अहिले हामी ठ्याक्क घान्द्रुकको यो बस यो बाटो पिच भएर ठ्याक्कै बाटो बनाउँदै गरेको ठाउँबाट अलिकति माथि आइपुगेको छौँ। यो गाडी भएको ठाउँमा साथीहरू आउँदै हुनुहुन्छ। एबिसीको लागि हामी ट्रेकिङ हिँडेको।
हालत खराब छ मलाई।
हालत खराब। सामरुङ नयाँ पुल पोखरा जीप काउन्टर यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। अब यसपछि चाहिँ हामी पारी अब चाहिँ हिँड्ने काम सुरु भयो। अङ्गलो, अब हाम्रो हिँड्ने काम सुरु भयो। ए ल, अब चाहिँ हाम्रो हिँड्ने काम सुरु भयो। यहाँसम्म मात्रै आउँदो रहेछ गाडी। ल, अब चाहिँ हाम्रो यात्रा सुरु भयो। गुरु, ठ्याक्क 35 मिनटको बोलेरो जिपको यात्रापछि हामी अब सिधै पारी। ल, अब हामी पारी हिँड्दैछौँ है। यात्रा हाम्रो सुरु भयो। अब पारीको पुल कटेर जानु पर्यो।
अहिले पारी खाना खाएर पावर दिन्छ, ट्याक्क लाएर दुइटा फोटो हालिन्छ आज। औँसी खोज्दाखेरि काम हालिन्छ।
अन्नपूर्ण आधार शिविर पदयात्राको लागि प्रवेश बिन्दुमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। अब ठ्याक्क लगाएर चाहिँ यहाँबाट एबिसी भनेर हिँड्ने चाहिँ पहिलोचोटि आउँदैछु।
हिँड्दैछौँ यो पुल तरेर हामी अब हिँड्नु पुग्ने पारी, त्यसपछि खाना खाने र अनि सिधै छोमरोङका लागि हाम्रो
पछाडि हाम्रो सुमन गोलो। अब खाना खाने ठाउँमा आइपुग्न लाग्छ है बल्ल। यो पुल पारी खाना खाने ठाउँ सर। अब चाहिँ कहाँ कहाँ हो पुगिने ठाउँ, अब हिँडेर पुगिन्छ होइन गोलो, टक्क लाएर।
छोडा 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 नानी छोडा छ।
साथीहरू, यो पुलले दर्शक महानुभावहरू, साथीहरू, यो पुल टक्क पुल पनि लामै रहेछ। अब एबिसीतिर लाग्यो हामी।
एबिसी होइन कि Annapurna base camp.
ए Annapurna base camp, होइन गोलो,
नेपाली बोल्नु नै मलाई यार तपाईँहरू के गुरुङ
के खोला रे गोलो यो? किमरुङ खोला, किमरुङ खोला।
किमरुङ खोला जस्तो लाग्छ। वल्लो चाहिँ मोडी, यो वल्लो चाहिँ किमरुङ जस्तो लाग्छ कि सायद किमरुङ खोला नै भन्छ होला है, मेबी मलाई थाहा भएन है।
साथीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। बाट माथि पहिरो खतरा।
हजुर बाहिर चाहिँ खोल्थेँ।
ठ्याक्क झिनोमा खाना खाइयो। झिनोमा खाना खाएर अब फेरि यात्रा सुरु। अब सिधै छोमरोङ गएर बसिन्छ। छोमरोङ गएर थकै मारिन्छ। आलु यस्तो ठुलो हुँदो रहेछ घाँस जस्तै। अब यहीँ उकालो लाउँदैछ धावकहरू। हाम्रो ग्रुप सबैसँगै छौँ। अब हाम्रो रोदी टिभीको बालकाशी दिदी पनि हुनुहुन्छ अगाडि अगाडि। यस्तो गल्छी छ है उतातिरको होटल भ्यू राम्रो छ। त्यहाँ पारीको मोटर बाटो, त्यहाँसम्म जिप, बोलेरो जिप अनि त्यसपछि यात्रा सिधै त्यहाँ पुल तरेर यस्तो सिँढी सिँढी बाटो हुँदै यता।
घान्द्रुकबाट आयो भने चाहिँ त्यहाँसम्म गाडी ल्याइदिन्छ, गाडी लग्यो भने त्यहाँबाट हामी सोल्दै सोल्दै आयो भने चाहिँ तर यस्तो उकालो चाहिँ आउनु पर्दैन कि हामी।
ल भएन, पाँचौँ अन्नपूर्ण म्याराथन 2082 को गेटमा बल्ल आइपुग्यो।
यो मलाई एकजनाले
ओहो, हाम्रो बालकाशी दिदी
पानी कहाँ छ र? आउँछ।
बालकाशी गुरुङ आइपुगिसकेर नि तल झर्छु।
ओ ल
सबैजना है
टिपिसकेको हो कि
पारीको डाँडा भनेपछि पारी हो ल। अब म्याराथन दौडको टुङ्गो।
यस्तो औँलो यता देखाउनुहोस् यता। यो चाहिँ माथिबाट आउँछ, यताबाट आइसकेपछि यस्तो हुँदै गएर यो पहिरो माथि माथि हुँदै गएर त्यो पहिरो माथि माथि गएर चाहिँ कुनामा पुग्नु पर्दैन।
सिधै उताको कुनामा पुग्ने हो, कुनामै।
त्यो जुन त्यो डाँडा छ नि, डाँडादेखि तल तल हामी जसरी उकालो आयौँ नि त्यस्तै बाटो छ। अनि किमरुङ खोला त्यो माथि किमरुङ खोला हुँदै चाहिँ हामी रोड माथिबाट जान्छ।
त्यहाँ सुइँ चाहिँ पारी पारी डाँडामा हाम फाल्ने अब।
किमरुङ खोला चाहिँ किमरुङ भन्ने खोइ माथि
ओहो, पारी पारी चाहिँ घान्द्रुक भनेको ए के अरे
घान्द्रुक होइन, यसलाई चाहिँ के डाँडा भन्छ, त्यहाँ उतापट्टि चाहिँ बल्ल घान्द्रुक, उता देखेको चाहिँ लान्ड्रुक।
ए लान्द्रुक। ल यो ठाउँ
स्याइ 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 स्याइ।
फर्किने ठाउँ चाहिँ त्यहाँ। साह्रो थाकियो। ओहो, घोडा खच्चर पनि आयो। है तेरिका, अचम्मै थाकियो। के छ बहिनी, ठिक छ? पहिलोचोटि एबिसी आएको। ओहो, कता हो कता हो, हिँडेछ हिँडेछ, दिनभरि हिँडे जस्तो लाउँछ, बल्ल 2 घन्टा हिँडेछ, थाकिभ्यो यार। आम्मामा, ठ्याट ठाडो उकालो। अब फेरि उत्तिकै ओह्रालो झर्ने अरे। ल बिस्तारै बिस्तारै ओह्रालो झर्दै।
तिमी हिँड है, रोक रोक बेट। घुम्नु पर्छ यसलाई।
अब अर्को सिमाना छुम्रुङ खट्यो हामी।
अपरमा बस्न मिल्दैन कि जस्तो छ, त्यही पनि हामी प्रयास गरिरहेको
ठुलो खोला, ए खोला पनि रहेछ नि त।
कुनै छ नि यहाँ।
ल यो सानो पुल,
त्यहाँ सानो होइन कि छोटो फुल।
ब्याम्बो जाने छोटो पुल। अह खोला खोला सुवाको राखन्। माथि डाँडातिर चाहिँ ठुलै पानी पऱ्यो कि क्या हो, चकै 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 झुलुङ्गे पुल हल्लिरह। सिनुवा अन्नपूर्ण 11 सिनुवामा बल्ल आइपुगे। यहाँ आइपुग्यो त्यो पारीको डाँडाबाट त्यस्तो झर्दै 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 यहाँ आइपुग्यो। हो, हामी आएको ठाउँ चाहिँ पारी पारी गल्छीबाट चाहिँ आएको हामी यहाँ आइपुग्यो बल्ल बल्ल। यहाँ हेरिरहेछ सरर गरेर बिहान गाडी आएको ठाउँ वहाँ पारी, त्यसपछि सिधै माथि कुहिरो मुनिको डाँडामा टुङटुङ गर्दै माथि अनि झङझङ गर्दै तल, त्यसपछि उकालो ओह्रालो हुँदै हुँदै बल्ल हामी यहाँ आइपुगे।
अप्पर सिनुवा
कहाँ अरे ल,
सिनुवा पुग्न अझै टाइम लाग्छ
अप्पर सिनुवा
अप्पर सिनुवा पुग्न आउँदैछ बल्ल।
गाडीहरू चाहिँ।
टक्क यहाँ चाहिँ हेलीमा पनि आउन मिल्दो रहेछ।
हेलीको प्या उ रहेछ यार यहाँ त।
साह्रो भयो, हो हो, पसिनै पसिना भयो, पुरै मांसपेशी हैरान भयो होइन गोलो,
ओ थाकियो।
साह्रो थाकियो
तपाईँहरू एबिसी ट्रेक आउन चाहनुहुन्छ भने हिँड्नको लागि पहिले प्र्याक्टिस भएर आउनु होला। पहिले अलिकति चाहिँ 2-4 दिन अलिकति पहिले हिँड्यो भने बानी पर्छ।
अनि यस्तो यस्तो पनि लिएर आउनु होला चाहिन्छ।
एकैचोटि हिँड्नलाई चाहिँ किन भन्दा एकदमै ठुलो उकालो छ, अनि त्यसपछि त्यस्तै ओह्रालो छ। उकालो र ओह्रालो एकैचोटि गर्नुपर्छ। किन भन्दा हामी आज चाहिँ जुन झिनुबाट खाना खाएर उक्ल्यौँ, त्यो उकालो यति उकालो थियो कि नाक मात्र ठोकिन बाँकी थियो। नाकै ठोकिने उकालो भन्छ नि नेपालीहरूले, त्यस्तै उकालो थियो। फेरि अनि माथि छोमरोङ डाँडा आयौँ त्यो उकालो कटेर, अनि त्यसपछि छोमरोङबाट फेरि तल खोलासम्म, छोमरोङको खोलासम्म फेरि त्यस्तै ओह्रालो, अनि त्यसपछि फेरि ब्याम्बो, अप्पर सिनुवा, अनि अहिले के अरे लोवर सिनुवा र अप्पर सिनुवा त्यस्तै उकालो छ। अलिक प्रिपेयर भएर आउन म सजेस्ट गर्छु सबैजनालाई।
सबैजना। ल साथीहरू, तपाईँहरू पनि यो कुरालाई चाहिँ मनन गरेर चाहिँ आउनुहोला। हामीलाई चाहिँ खै गाह्रो छ।